जनतालाई आहा नलडाउ दाजुभाइ सोध।
श्रीमान दाई शालिग्राम सापकोटा होइन, भरत तिवारी।
भरत तिवारी,
यी हाम्रो अहिलेको श्रम यहाँ थुपारेको यत्रो धेरै थुपारेको। म पहिला हल्का उ गर्छु। यो हाम्रो आज कति 21 गते होइन, यो श्रमदान गरेको आज बिहानै हामी मर्निङ वाकमा यहाँ श्रमदान गर्नु हुनुहुन्छ।
आइतबार
यहाँ हजुर शालिग्राम सापकोटा, श्रीमान दाई शालिग्राम सापकोटा होइन, भरत तिवारी।
शालिग्राम सापकोटा, भरत तिवारी।
यी हाम्रो अहिलेको श्रम यहाँ थुपारेको यत्रो धेरै थुपारेको छौँ र ऊ त्यहाँ पनि छ है, ऊ त्यहाँ देख्नुभएको छ। अहिले हामीले बिल्कुल नेट एन्ड क्लिन यो गोल पार्कमा नेट एन्ड क्लिन कामहरू गर्दैछौँ। ल दाजुको हजुरको के
ल म एउटा हजुरलाई यही उपलक्ष्यमा एउटा गीतले स्वागत गर्छु हजुरहरूलाई है त। हजुरको यो कलिलो तामाङको भाकामा आयो हजुर।
ल ल ल नजिक
काङ्ग्रेसै आयो, एमाले आयो, माओवादी आयो, यो देशले के पायो सोध जनतालाई, आहा यो देशले के पायो सोध जनतालाई, अब नलडाउ दाजुभाइ सोध जनतालाई, आहा अब नलडाउ दाजुभाइ सोध जनतालाई, आहा नलडाउ दाजुभाइ सोध जनतालाई।
आहा यो सोध जनतालाई ल है
हस्त नमस्ते।
ल धन्यवाद। हजुरको गाना बहुत राम्रो र एकदम हितायती देशको लागि हुनुपर्ने कुराहरू जो यथार्थ
दाइ हजुरले नगरपालिकालाई त केही त सन्देश दिनु पऱ्यो त।
मैले भन्दैन अहिले
हाम्रो देशमा भइरहेको चिज भनेकै जनताहरूलाई लडाउने, कसरी
ल हाम्रो
बाँके जिल्लाको संयोजक
जनताहरूलाई कमजोर बनाउने र आफूले शासन गर्ने विधिहरू अहिलेसम्मका जो पिँढी नेताहरूले गरिरहेका छन्, जो पार्टीको उहरूले गरिरहेका छन्, उहाँको एकदम सही गाना, एकदम जनताले बुझेको गाना, जनताको हितको गाना चाहिँ उहाँले गाउनुभयो। धन्यवाद सर के अरे
हाम्रो जिल्ला संयोजकले भरत तिवारीले केही शब्द बोल्नु
र उहाँले हजुर उहाँले भनिहाल्नुभयो।
ल
हामीले आज फोहोर सङ्कलन गऱ्यौँ। कोहलपुर गोलपार्क पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ, पार्क देखिएको, यो टावर देखिरहेछ। अब यसमा चाहिँ खै नगर यहाँ चाहिँ भर्खरै कार्यक्रम, यो के सांस्कृतिक कार्यक्रम के थियो यो
यो कृष्ण महोत्सव थियो, कृष्ण महोत्सव प्रणामी हो।
कृष्ण प्रणामी के प्रणामीको यो महोत्सव रहेछ। यो चाहिँ सकियो, तर फोहोर यत्रो छ। यो कहिले चाहिँ नगरपालिकाले गर्ने हो है? हामीले चाहिँ आज हामीले आफ्नो तर्फबाट गऱ्यौँ, आफ्नो तर्फबाट सबैजना हामी चार पाँचजनाले गऱ्यौँ।
हामी गऱ्यौँ दियो।
र अब यसको व्यवस्थापन कसरी गर्ने हो र यहाँ अझै पनि छ यो गोलपार्कको यो वरिपरि हो नि त, यो यसको वरिपरि हिजोदेखि गरेको।
हामीले हिजोदेखि भनौँ न, हिजोदेखि गऱ्यौँ।
र अब यसलाई यो फोहोरलाई पनि कसरी व्यवस्थापन र एउटा कुरा यो त हामीले टिपेर राखौँला कति दिन जलाउने होइन, तर उहाँले चाहिँ एउटा कस्तो कस्तो खालको डस्टबिन राख्नुपर्छ। डस्टबिन त चाहियो दाइ, फलामको डस्टबिन, ड्रम खालको ड्रम, अब त्यो प्लास्टिकको उठाएर लैदिएर पनि कोहीले के गर्दैन होइन, अलिकति ड्रममै जलाउन सकिन्छ, जलाउन मिल्ने होइन, जलाउन मिल्ने खालको त्यस्तो
फलामको डस्टबिन, फलामको जलाउनु मिल्ने खालको फलामको डस्टबिन नगरपालिकाले व्यवस्था गरिदिनु पर्यो।
खालको डस्टबिनहरू ठाउँ ठाउँमा व्यवस्थापन गर्नु पऱ्यो। अनि नत्र भने अब यो सधैँ कति दिन फोहोर टिप्दै गर्दै गर्ने त्यसको त सही व्यवस्थापन हुनु पऱ्यो त होइन।
हुनु पर्यो,
चलो यो कुराहरू चाहिँ नगरपालिकाको अध्यक्षज्यूहरूलाई थाहा हुन जरुरी छ। हाम्रो नगरपालिकामा कतिको फोहोर भइरहेछ, यसलाई कसरी व्यवस्थापन गर्ने, यसको कसरी उ गर्ने भन्ने कुरा चाहिँ अब स्थानीय सरकारहरू र सबै सरकार मिलेर चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ है।
व्यवस्थापन गर्ने।
अनि साथसाथै मैले अझै योभन्दा पनि धेरै डुङ्गुर हाम्रो फोहोर उठाएको ठाउँतिर लग्दैछौँ, जो हामीले आज बिहानदेखि यसरी हामीले सङ्कलन गरेर यति धेरै जस सफा कोहलपुर, सफा बाँके,
प्लास्टिक त धेरै बाँकी, खालि कोही
सफा बाँके
ल म चिया गराउनु है, चिया खाने
बनाउने हाम्रो जुन यो श्रम दाताहरू र श्रम उहरू छन्,
ल ल यसरी हात मिलाउँछ।
कोहलपुरमा यो बाँके जिल्लाभरि हामीले व्यापक हुन्छ, हामी
श्रम संस्कृति पार्टी बाँके जिल्लाकै।
यो फोहोर अगाडि राखेर यसरी हात मिलाएर यता हजुर अलि
बाँके जिल्लाभरि हुन्छ हाम्रो
ल ल ल ल हाम्रो यो हो श्रमदाताहरू है।
यसरी हात।
म पनि यसमा प्लस छु है, तर मैले के भने एकजनाले भिडियो गराउनु परेको हुनाले म चाहिँ ओमकार थापा मगर है, यहाँको चाहिँ क्यामेराम्यान अब भनौँ न।
हाम्रो ओमकारजी हुनुहुन्छ, क्यामेराम्यान ओमकारजी हुन्छ।
ल जय श्रमदान।